पीरं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशद्गीतकीर्तिः। वृन्दारण्यं स्वपदरमणं प्राविशद्गीतकीर्तिः। लाई राम्रो पहेँलो बसन तनमा कानमा कर्णिकार छातीमा वैजयन्ती नटसमशिरमा लिअहा पिच्छहार। वंशीको प्वाल भर्दै अधर अमृतले गाइँदै गोपद्वारा शोभाको खानी वृन्दावन बिचमा भोसवारी सलीला। जय श्रीमन्नारायण। यो विविध प्रविधिबाट भागवती स्वाध्यायशालामा जोडिनुभएका समस्त भगवत प्रेमी सज्जनवृन्द, छात्रवृन्द र भक्तिमयी ममतामयी मातृगण, यहाँहरू सबैलाई पनि हिजो अस्ति जस्तै गरेर नियमित रूपले जय श्रीमन्नारायण भनेर यहाँहरूका भित्र बस्ने प्रभु परमात्मा अन्तर्यामी प्रभुलाई अभिवादन अर्पण गर्दै साष्टाङ्ग प्रणति गर्दै गर्दै भगवानको वाचिक सेवा गरेर यो कालक्षेप भइरहेको छ, समय बितिरहेको छ। हामीले यो स्वाध्यायशाला भनेर आफ्नो जीवनलाई अमृतमय बनाइरहेका छौँ। भगवानका सम्पूर्ण चरित्र लीलाहरू पनि अमृतमय नै छन् र यो भगवानसँग जोडिएर स्वाध्याय गर्ने व्यक्तिलाई पनि परम आनन्द आउँछ, आइरहेकै छ। जो जसले प्रत्यक्ष नियमित रूपमा श्रवण गरेर लाभ लिनुभएको छ उहाँहरूले पक्का पनि अनुभव गरिबक्सेको छ र जो कोही नयाँ आउँदै हुनुहुन्छ भने हजुरहरूलाई पनि हाम्रो आजको स्वाध्यायशालामा श्रीमद्भागवत महापुराणको तृतीय स्कन्धको 15औं अध्याय, 15औं अध्यायको 32 श्लोकमा प्रसङ्ग पुगेको छ। रमा वैकुण्ठको बडा मनोहर वर्णन, हिजोको आहा अद्भुत अनुपम छटाको वर्णन गर्दै गर्दै वैकुण्ठ धामको वर्णन, वैकुण्ठ नामको वर्णन अनि वैकुण्ठ भन्ने भगवानको देशको त्यहाँका निवासीहरूको वेशको वर्णन अनि त्यहाँको माधवी वासन्तिक वातावरणको वर्णन, त्यहाँका चराचुरुङ्गी, त्यहाँका लतापताको वर्णन गर्दै गर्दै परम सौन्दर्यकी खानी भएकी माता लक्ष्मीजीको सुन्दर सौन्दर्यको वर्णन र त्यो सबै वर्णन त हिजो भयो। अब आज भगवानको सौन्दर्यको पनि वर्णन आउँछ। विशेष गरेर हजुरहरूले ध्यान दिएर श्रवण र स्वाध्याय गरिबक्सेला, अनुभव गरिबक्सेला। आजको हाम्रो प्रसङ्ग चलिरहेको छ यहाँ सनक, सनन्दन, सनातन, सनत कुमार चार भाइ जो पूर्वेशाम अपि पूर्वजा, पूर्वजका पनि पूर्वज महर्षिहरू भगवान विष्णुको दर्शन गर्नको लागि श्री विष्णुलोक भनेको ब्रह्माण्डकै भित्र रहेको जो रमा वैकुण्ठ विष्णुलोक हो त्यहाँ पुग्नु भएको छ। र उहाँहरू सबै त्यहाँको चकाचौँधलाई देखेर आश्चर्यचकित अद्भुत अनुपम छटालाई देखेर मन्त्रमुग्ध हुनुभएको छ र यो प्रसङ्ग सुनाउँदै हुनुहुन्छ। यता ब्रह्माजीले इन्द्रादि देवताहरूलाई सुनाउँदै हुनुहुन्छ कि यो जय विजय जन्मिन लागेको भएर हिरण्याक्ष र हिरण्यकश्यपको जन्म हुने बेलामा दिति माताको गर्भबाट जो परम असह्य तेज पुञ्ज निस्किएर आँखाको रोशनी नै समाप्त भयो, किन यस्तो भयो भनेर सोधिएको प्रश्नको उत्तर ब्रह्माजी, लोकपितामह ब्रह्माजीले इन्द्रादि देवताहरूलाई सुनाइरहनु भएको छ। यही प्रसङ्ग मैत्रेयजीले विदुरजीलाई सुनाउँदै हुनुहुन्छ र यही प्रसङ्ग राजा परीक्षितलाई सुखदेव स्वामीजी महाराज सुनाउँदै भइबक्सिन्छ र उता शौनकादि 88,000 महर्षिहरूलाई सूतजी सुनाउँदै भइबक्सिन्छ। हामी चाहिँ यहाँ अनुभव गरिरहेका छौँ आफ्ना आचार्यहरूबाट यथाश्रुत, यथामति र यथागति अनुसार हामी पनि अनुभव गर्दैछौँ। यो बडा विलक्षण धेरै धेरै प्रसङ्गहरू मिलेर, त्यही भएर मैले भन्ने गरेको थिएँ, पहिले पनि हजुरहरूसँग निवेदन गरेको थिएँ, यो श्रीमद्भागवत भनेको यस्तो सागर हो, समुद्र हो, जहाँ धेरै नदीहरू, धेरै नदहरू, महानदीहरू मिलेर विशाल सागर बनेको हुन्छ। यो श्रीमद्भागवत पनि त्यस्तै हो। त्यही भएर यहाँ विद्यावताम भागवते परीक्षा भनिन्छ। विद्वानहरूको गति चाहिँ भागवतमा नै हुन्छ। वेद र उपनिषदको सारबाट श्रीमद्भागवत वाङ्मयको प्राकट्य भएको हुनाले तत्कथा सुतु वेदार्थ श्लोके श्लोके पदे पदे। वेदको अर्थ भनेको वेदको अर्थ के हो? भगवान श्रीमन्नारायण। वेदैश्च सर्वैरहमेव वेद्यः वेदान्तकृत वेदविदेव चाहम। सम्पूर्ण वेदले जानिने भएका भगवान श्रीमन्नारायण नै सर्वम खल्विदम ब्रह्म, यो सारा चराचर जगतको रूपमा व्यापक भएर रहनुभएको छ र उहाँका समष्टि रूप र उहाँका व्यष्टि रूपहरू, उहाँका समष्टि लीला र उहाँका व्यष्टि लीलाहरू अनि समेकित चरित्र र एकीकृत चरित्र अनि एक एक चरित्रहरूको पनि यहाँ मधुरतम स्वारस्य द्वारा अनुभव गर्दै यो अमृतमय धारामा हामी डुब्दैछौँ। र आजको प्रसङ्ग छ सनकादि मुनिहरूले अब त्यहाँ जय र विजयलाई श्राप दिनुहुन्छ भन्नेमा पुग्दैछ प्रसङ्ग। ताभ्यां मिषत् स्वनिमिषे सुनिषीध्यमाना स्वरहत्तमा ह्यपि हरे प्रतिहारपाभ्यां ऊचुः सुहृत्तमतिदृक्षितभङ्गैषत् कामानुजेन सहसा त उपप्लुताक्षाः। यद्यपि ऋषिहरूमा क्रान्तदर्शी ऋषिहरू जो जितेन्द्रिय हुनुहुन्छ उहाँहरूमा कुनै क्रोध हुँदैन, कामलाई जित्नु भएको हुन्छ, क्रोधलाई पनि जित्नु भएको हुन्छ, तर पनि एउटा कारण आइलाग्यो कि भगवानको लीला चरित्रलाई विस्तार गर्नको लागि वैकुण्ठमा मात्रै बसेर हुँदैन, प्रभुले यहाँ पनि म धरतीमा मनुष्यलोकमा अवतार लिन आउनुपर्छ, त्यसका लागि यो बहाना बनाउँदै बिउ रोप्दै हुनुहुन्छ। अलिकति रिस उठाएर त रिसको छडीले अब सनकादि मुनिहरूले जय र विजयलाई श्राप दिन खोज्दै हुनुहुन्छ। यद्यपि उहाँहरूमा कुनै क्रोध थिएन, तर पनि कामानुजेन अलिअलि क्रोध उठाएर अनि त्यसले श्राप दिन खोज्दै हुनुहुन्छ भनेर 32 श्लोकमा अब कसरी श्राप दिनुहुन्छ त्यो कुरा चल्दछ। मुनय ऊचुः आजको पाठ यहाँबाट प्रारम्भ भयो। को वा मिहैत्य भगवत परिचर्ययोच्चैः तद्धर्मिणां निवसतां विषम स्वभावः तस्मिन् प्रशान्त पुरुषे गतविग्रहे वां को वात्मवत् कुहकयोः परिशङ्कनीयः को वात्मवत् कुहकयोः परिशङ्कनीयः। अब जहाँ सनकादि सनक सनन्दन सनातन आदि महर्षिहरूलाई स्वागत गर्नको लागि बाटामा फुल ओछ्याएर तुल ओछ्याएर कलशहरू सजाएर सम्मान गर्न पर्ने ठाउँमा जय र विजयले छडी देखाउनु भयो। अब त्यसपछि सनकादिहरू भन्दै हुनुहुन्छ उच्चै महत्या भगवत परिचर्या जन्मान्तर कृतया हरिसेवया एत्य। जन्म जन्मको ठुलो पुण्यले भगवानको सेवा गरेको प्रभावले गर्दा यो भगवानको लोकमा आएर बस्ने तिमीहरूको बुद्धि यस्तो कसरी भएको हो? यो वैकुण्ठे, यो वैकुण्ठ भनेको त्रिपाद विभूति वैकुण्ठमा हो भने यस्तो खालको रजोगुण तमोगुणका कुराहरू कसैमा चाहेर पनि आउँदैनन्। तर यहाँ वैकुण्ठ भनेको उही नामले भएको हुनाले यहाँ पनि यो रमा वैकुण्ठमा आउने सौभाग्य प्राप्त भइसकेका तिमीहरूको यस्तो बुद्धि कसरी भयो सोध्दै हुनुहुन्छ। उच्चै महत्या भगवत परिचर्या, ठुलो भगवानको परिचर्याद्वारा सेवाद्वारा जन्म जन्मान्तरमा गरेको भगवानको सेवाद्वारा इमं लोकम यते यो लोकमा आएर वैकुण्ठमा आएर पनि निवसताम विद्यमानानाम रहने भएका तपाईहरूको तद्धर्मिणाम तस्य भगवतः धर्मः अर्चना वन्दनादयः, भगवानका धर्मलाई पालन गर्ने, भागवत धर्मलाई पालन गर्ने, अर्चना वन्दना भगवानको गर्ने भएकाहरू मध्येमा वाम युवयोः को वासौ विषमः, यो कस्तो तपाईँहरूको चाल, यो कुटिल चाल, यसरी भगवानको दर्शन गर्न भनेर हामी यहाँ थोरै लुट्नको लागि आएका थियौँ, हामी कसैलाई चुट्नको लागि कुट्नको लागि थोरै आएका थियौँ, हामी त भगवानको दर्शन गर्नको लागि आएका थियौँ, तर पनि तपाईँहरूले रोक्नुहुन्छ यसरी। वाम युवयोः को वासौ विषमः कुटिलः स्वभाव, यो तपाईँहरूको कस्तो कुटिल स्वभाव हो। केचित प्रवेष्टुम अर्हन्ति केचित न इति विषमामति, कोही भित्र जान पाउने अरे कोही नपाउने अरे, यस्तो पक्षपात यहाँ पनि यस्तो पक्षपात हुन्छ। पक्षपात त बुद्धि नभएका व्यक्तिहरू भएको ठाउँमा पो हुन्छ त, यहाँ बस्ने ठाउँमा यस्तो पक्षपात, यो चाहिँ पटक्कै नसुहाउने कुरा। प्रशान्त पुरुषे प्रशान्ताः पुरुषा यस्मिन् तस्मिन् गत विग्रहे गतः विग्रह कलो यस्मात् स तस्मिन् तस्मिन् वैकुण्ठे। यो प्रशान्त पुरुषहरूले रहने भएको, प्रशान्त छन्, शान्त भइसकेको छ, काम क्रोध आदि दोषहरू जसको अन्त भइसकेको छ, समाप्त भइसकेको छ, यहाँ काम क्रोध आदि लोभ।
झगडा गरेर यो विषम हुने, लडाइँ हुने, यस्तो बुद्धि कसरी भयो? वैकुण्ठ लोके कुहकयो वञ्चकयो, यस्ता वञ्चक आफ्नो जस्तै चेष्टा अरूलाई पनि मान्ने भएका युवयो हो। आत्मवत स्वदृष्टान्तेन, आफू जस्तै हामीलाई पनि सम्झ्यौ, त्यही भएर हामीलाई भित्र जान दिएका छैनौ। कुटिलः प्रवेश, कश्चित कुटिलः प्रविशेत, यहाँ कुनै कुटिल आउन सक्छ भनेर परिशङ्कनीय अस्ति वा, यहाँ शङ्का गर्न योग्य छ त? कोही पापी अथवा कुटिल व्यक्ति यो ठाउँमा आइपुग्दै पुग्दैन नि, अनि किन यहाँ छडी लगाउनु पर्यो भनेर यसरी सोध्नुहुन्छ। गत विग्रहे को वात्मवत् कुहकयो परिशङ्कनीयः नयन्तरं भगवती समस्त कुक्षौ आत्मानमात्मनि नभो नवशिव धीराः पश्यन्ति यत्र युवयो सुरलिङ्गिनो किं व्युत्पादितं ह्युदरभेदि भयं यतोऽस्य, व्युत्पादितं ह्युदरभेदि भयं यतोऽस्य। यस्मिन् वैकुण्ठे, यो वैकुण्ठ नगरमा समस्त कुक्षौ समस्तं विश्वं कुक्षौ उदरे यस्य स तस्मिन् भगवती नारायणे अन्तरम्। जुन भगवान श्रीमन्नारायण प्रभु जसको कुक्षीमा सारा विश्व ब्रह्माण्ड रहेको छ, त्यस्तो भगवान श्रीमन्नारायणले निवास गर्ने आनन्द आरामसँग रहने भएको यो वैकुण्ठ नगरमा आएर पनि यो अन्तर असौ अन्तः प्रवेश योग्य न असौ न इति वैषम्यम। यस्तो भगवानको दिव्य देशमा, यो भगवानको दिव्य धाममा आइसकेपछि पनि यो चाहिँ भित्र पस्न योग्य छ, यो चाहिँ भित्र पस्न योग्य छैन भनेर यस्तो पक्षपात। आत्मनि परमात्मनम आत्मनि आत्मानं जीवात्मानं धीरा विवेकिनः। अब यहाँ त ज्ञानीहरू बस्ने, ज्ञानीहरूले त के देख्नुहुन्छ भने जसरी आकाशका भित्र रहेको अर्को सानो आकाश हो, त्यसमा त कुनै भेद देख्नुहुन्न। यो अब घटाको भित्र, घटको भित्र रहेको आकाश र महाआकाशभित्र रहेको आकाश त एउटै जात सजातीय हो नि त। त्यसो हुनाले यहाँ नभ नवशिव धीराः, आकाशका भित्र आकाशको भेद देखे जस्तै यो ज्ञानीहरूको भित्र यो अज्ञानको भेद कसरी भयो? यो अस्य भगवतः सुरलिङ्गिनो हो वेशधारिणो युवयो हो सुरलिङ्गिन। अब तपाईँहरूको वेशभूषाले हेर्दाखेरि चाहिँ पुरै देवताको जस्तो वेशभूषा छ। त यो अपृथक सिद्ध घटाकाश र घटाकाश र महाकाशमा जसरी पृथक हुँदैन, त्यस्तै ज्ञानीहरूको भित्रमा आत्मा र परमात्माको बिचमा, ज्ञानी ज्ञानीहरूको बिचमा आत्मा र परमात्माको बिचमा नै यहाँ भेद समाप्त भएको भन्ने हाम्रो मान्यता छ। तर तपाईँहरूले चाहिँ हामीहरूलाई यसरी उदरभेदी, यो पेट पालन गर्नको लागि भएको हो। उदरभेदी भनेको उदर उपलक्षित देहभेद प्रयुक्तम, उदरको उपलक्षणले हुने भएको देह देह अनुसारको भेद, यो देह अनुसारको भेद त यो त संसारमा पो हुन्छ त, यो भगवानका धाममा पनि यस्तो भेद हुन्छ त, के कारण हो भनेर यहाँ सोध्नु भएको भन्नुभएको छ। यसको यहाँ भित्री कुरा के छ भने यो घटाकाश र मटाकाशमा भेद हुन्छ कि हुन्न भन्ने कुराको पनि तारतम्य यो अब अर्को चिन्तनको विषय हो, यो दर्शनको विषय हो। अब यो एतद्देश देशावच्छिन्न आकाश र तद्देशावच्छिन्न आकाश, आकाश एउटै हो त भनिन्छ होइन। तर अब जस्तो मद्रासको टुप्पामा भएको आकाश र हिमालको छेउमा भएको आकाशमा त त्यो देशकृत भेद त छ नि त होइन, देशकृत भेद छ। अब त्यही आकाश घडाभित्र जाँदाखेरि घटाकाश र पटाकाश त रहन्छ भनेको घटाभित्र आकाश रहँदाखेरि पनि आकाशको जातीय जो हो त्यो चाहिँ त जस्तो पानी पानीमा समुद्रको पानी पनि पानी, लोटाको पानी पनि पानी, पानीको जातीयले भेद त होइन, तर समुद्रमा अथाह पानी हुन्छ, लोटामा थाहा हुने पानी थोरै पानी हुन्छ, सीमित पानी हुन्छ। त्यस्तै यो त त्यसकै अंश भए पनि अग्निको विस्फुलिङ्ग जसरी आगा अग्निभित्रै र अग्निबाटै छुट्टिएको जो अग्निको चोइटा छिलिङ्ग फिलिङ्गो भन्छन् नि, झिल्का हुन्छ नि, त्यो झिल्का र अग्निको महाज्वालामा तारतम्य छ। त्यस्तै यो अब आकाशमा पनि केही तारतम्य त छ, तर सजातीय रूपले आत्मा जातीय रूपले चाहिँ यहाँ भेद हुँदैन भन्न खोजिएको हो। यो विषयलाई प्रसङ्ग अनुसार अब त्यहाँ परमात्मालाई पनि त आत्मा रूपले नै उपासना गरिन्छ भनेर आत्मेति तुपगच्छन्ति गच्छन्ति ग्राहयन्ति च अविभागेन दृष्टत्वात् भनी वेदान्त सूत्र ब्रह्मसूत्रमा यो विषयमा गहिरो चिन्तन गरिएको छ, गहिरो विचार विमर्श गरिएको छ। र अस्तु त्यो प्रसङ्ग त्यहाँ नै। र यहाँ अहिले यति भन्दाखेरि पुग्यो। तपाईँहरू यत्रो ज्ञानीहरू बस्ने ठाउँमा आएर पनि कसरी यो पक्षपात भयो?
अब विचार गर्दै ध्यान गर्दै चिन्तन गर्दै गर्दै गर्नुहुन्छ कि अब यिनै जय विजयलाई लिएर भगवानको विलक्षण चरित्र लीला सब दुनियाँले देख्न पाओस्, हामीले पनि अनुभव गर्न पाऊँ भन्दै भन्दै मनमा केही कुरा सोचेर अब यहाँ श्राप दिँदै दिन थाल्नुहुन्छ। तद्वा ममुष्य परमस्य विकुण्ठ भर्तुः कर्तुं प्रकृष्टमिह धीमहि मन्दधिभ्यां लोकानितो व्रजतमन्तर्भावदृष्ट्या पापी यशस्त्रय इमे रिपवोस्य यत्र, पापी यशस्त्रय इमे रिपवोस्य यत्र। यतो वयं वृथैव वारिता, जे कारणले हामीलाई तपाईहरुले रोक्नुभयो, बेकारमा हामीलाई भगवानको दर्शन गर्न जाँदाखेरि यहाँ ढोकामा रोक्नुभयो, छवटा ढोका पार गरिसकेर छवटा द्वार पार गरेर अब सातौँ द्वारबाट अलिकति भित्र जान पाए भगवानको दर्शन भइहाल्ने थियो, तर तपाईहरुले रोक्नुभयो। यही कारणले गर्दाखेरि विकण्ठ भर्तु वैकुण्ठनाथस्य भृत्याभ्याम, भगवान वैकुण्ठनाथका भृत्य भएका मन्ददिव्याम मन्दमती भएका तपाईहरूलाई लिएर उद्देश्य गरेर अब यहाँ एउटा उत्कृष्ट भगवानको पनि जय हुने, अरू सबैको पनि जय कल्याण हुने एउटा लीला अवतार हुने खालको हामीले चिन्तन गरिरहेका छौँ। अब यहाँबाट तपाईँहरू तीन जन्मको लागि खुरुक्क लाएर पापी यश यो पाप योनिमा जानुहोस्, जाओ तिमीहरू पाप योनिमा, दानव योनिमा, राक्षस कुलमा गएर पैदा भयो, यसरी श्राप दिनुभयो। लोकानितो व्रजतमन्तर्भाव दृष्ट्या, अन्तर्भाव दृष्ट्या, स्वपर वैषम्य भाव बुद्ध्या, यो पक्षपात, यो तेरो र मेरो, यो योग्य र अयोग्य भनी यहाँ आइसकेपछि पनि यो पक्षपाती बुद्धि हुने भएको हुनाले यस्तै पक्षपात गर्ने ठाउँमा दानवहरूको कुलमा गएर जन्म लियो भनेर श्राप दिनुभयो। यसरी लोभ इमे त्रयः, काम क्रोध लोभ हैन, जहाँ गएपछि त्रय इमे रिपवोस्य यत्र पापी यशस्त्रय इमे, काम क्रोध र लोभ जो तीनवटा पाप बुद्धिहरू भएका, पाप बुद्धि भएका व्यक्तिहरूलाई यी तीनवटा शत्रुहरूले जहाँ सताउँछन् त्यस्तो ठाउँमा जाऊ भनेर श्राप दिनुभयो। अब अगाडि 35 नम्बरको श्लोक, तेषामितीरितमुभाववधार्य घोरं तं ब्रह्मदण्डमनिवारणमस्त्रपूगैः सद्यो हरेरनुचरा उरुबिव्यतस्तत् पादग्रहवपततामतिकातरेण, पादग्रहवपततामतिकातरेण। अस्त्रपुगैः आयुध समुदायैः अनिवारणम। यस्तो अब ब्रह्मदण्ड ब्राह्मणहरूले यस्तो श्राप दिनुभयो कि हजारौँ आयुधहरू, अस्त्रपुग भनेको आयुधहरूका समुदाय लिएर पनि जुन श्रापलाई निवारण गर्न सकिँदैन, वारयितुम अशक्यम, हटाउन नसकिने, अनिवारणम भनेको वारयितुम अशक्यम, हटाउन नसकिने भएको यस्तो श्राप दिनुभएको। तेषां सनकादीनाम उक्त प्रकारेण ईरितम उक्तम घोरम भयावहम, उक्त प्रकारले बताइएको जो घोर दण्ड हो, ब्रह्मदण्ड हो, विप्रशाप हो, त्यसलाई अवधार्य भनेको श्रुत्वा श्रवण गरेर सद्य आशु एव उभौ हरे अनुचरौ, तुरुन्तै भगवानका अनुचरहरू सेवकहरू उरु बिभ्यतः, उरु अधिकम बिभ्यतौ, साह्रै डराउनु भयो अरे, सातो गयो, ला बर्बाद भयो त, हामीले सानो गल्ती गऱ्यौँ भने त ठुलै दण्ड मिल्यो। अब अति कातरेण साह्रै थुरथुर थुरथुर काम्दै काम्दै तुरुन्तै ती महात्माहरूको पाउमा परेर तत्पादयो पादग्रहौ, पादग्रहौ भनेको चरणग्रहणम कुर्वन्तौ सन्तौ, यसरी चरणलाई पक्रिँदै पक्रिँदै दण्डवत अपतताम लौरो जस्तै गरेर धडाम भुइँमा साष्टाङ्ग प्रणाम गर्नुभयो। यद्वा उरु बिभ्यतः भागवतापचारेण भयकम्पितानां मुनीन् प्रति, अब भयकम्पितान मुनीन् प्रति भागवतको अपचारले मुनिहरूका प्रति अपतताम दण्डवत पतितौ, मुनिहरूका प्रति ओहो हामीले पो गल्ती गऱ्यौँ भनेर साष्टाङ्ग प्रणाम गरे। भूयादगोनि भगवद् वीरकारिदण्डो यो नौ हरे तसुरहेलनमप्यशेषं मावोनुतापकलया भगवत स्मृतिघ्नो मोहो भवेदिहतु नौ व्रजतो रथोदः, मोहो भवेदिहतु नौ व्रजतो रथोदः। अहो अस्माभिः अपराधम इति अनुतप्यमानान् मुनीन् प्रत्याहतुः।
अब ओहो हामीबाट भयङ्कर अपराध भयो भनेर अनुताप गर्दै गर्दै मुनिहरूका प्रति साष्टाङ्ग प्रणाम गरेर अब उठेर अब हात जोडेर भन्न लाग्नुभयो, हजुर दण्डवत, साष्टाङ्ग प्रणाम, हजुर गल्ती भयो, अपराध हामीले अपराध गऱ्यौँ हजुरहरूका प्रति, भवद्भिः युष्माभिः, अब हाम्रा प्रति हामीले गल्ती गऱ्यौँ, हजुरहरूका प्रति यो ठुलो अपराध हामीहरूबाट भयो। अब यो अपराधले गर्दा अशेषम सर्वम सुरहेलनम भव, हजुरहरूको तिरस्कार गरेबाट जुन अपराध भएको छ, पाप भएको छ, चाहे जति नै ठुलो ऐश्वर्य भए पनि त्यो सब नष्ट भएर जान्छ। किनभने ब्राह्मणको दण्ड जसलाई प्राप्त भयो भने त्यो कुनै दिनै लोकमा कुनै ठाउँमा गएर पनि त्यसले सुख शान्ति प्राप्त गर्न सक्दैन। अब प्रभु हजुरहरूले श्राप दिइबक्स्यो, त्यसलाई अन्यथा गर्न त पक्कै पनि मिल्दैन होला, तर पनि जस्तो हामीले अपराध गऱ्यौँ अपराध अनुसारको दण्ड हजुरहरूले दिइबक्स्यो, श्राप दिइबक्स्यो। यसमा एउटा निवेदन के छ भने हामी जहाँ जहाँ गए पनि, जति जति तल तल अधो योनिमा पुगे पनि, मूढ योनिमा हामी जन्मिन पुग्यौँ भने पनि भगवानको स्मृति चाहिँ नष्ट नहोस्। आवयो इह अधो अधः मूढयो निसुव्रजतः, मूढ योनिमा तलभन्दा तल जान लागेका हामीहरूको आवयो हामीहरूको भगवत स्मृति, भगवानको स्मृति नाशक मोह चाहिँ नहोस्, यति निवेदन छ। एवं तदैव भगवान् अरविन्दनाभः स्वानां विबुध्य सदति क्रममार्य हृदयः तस्मिन् ययौ परमहंस महामुनीनाम् अन्वेषणीय चरणौ चलयन् सहस्रीः, अन्वेषणीय चरणौ चलयन् सहस्रीः। इत्थं यस्तो प्रकारले स्वानां सेवकानां आफ्ना सेवकहरूको सदतिक्रमं सत्सु महत्सु अतिक्रमं सज्जनहरूका प्रति गरेको जो अपराध हो त्यो अपराधलाई देखेर तत्काल तदैव तत्क्षणं भगवान पनि यो सारा कुरालाई जानेर उपस्थित भइबक्स्यो। किनभने भगवान त आर्य हृदय, आर्याणाम भक्तानाम हृदय मनोज्ञ, आर्य भनेका भक्त, भगवानका परम भक्तहरूको हृदय मनोज्ञ मनलाई जान्ने अथवा मनलाई मुग्ध गर्ने। मनोज्ञको अर्थ दुईटा अर्थ हुन्छ। मनोज्ञ शब्दको अर्थ एक त मनलाई मुग्ध पार्ने भन्ने अर्थ हुन्छ, अर्को चाहिँ भक्तको हृदयलाई जान्ने भन्ने अर्थ हुन्छ। दुईटै कुराले सम्पन्न भएका भगवान मनोज्ञ श्री श्री सहित लक्ष्मीले सहित भएका प्रभु अरविन्द नाभ कमलनयन प्रभु भगवान त्यहाँ प्रकट भइबक्स्यो। भगवान परमहंस महामुनीनाम परमहंसाये महामुनय, जो परमहंस महामुनिहरू हुनुहुन्छ सनकादिहरू, अन्वेषणीय चरणौ सनकादिहरूले पनि अन्वेषण गरिने भएका चरणारविन्द भएका भगवान चलयन् मच्चरण दर्शन प्रतिघातजं क्रोधं तौ दर्शयित्वा समयिष्यामि। अब किनभने भगवानको दर्शन गर्नको लागि उहाँहरू आउनुभएको छ, दर्शन गर्न जय विजयले रोकेका छन्। अब त्यही कारणले भगवान आफै भित्रबाट बाहिरसम्म आएर दर्शन दिएपछि त त्यो यिनीहरूको ऋषिहरूको मनमा उत्पन्न भएको जुन तातोपन छ नि त्यो चाहिँ तुरुन्तै शमन हुनेछ, यिनीहरू ठन्डा हुनेछन् भनेर भगवान आफ्नो चरणले मन्द मन्द गति गर्दै गर्दै भगवान छुन झुन झुन नुपुर पाउमा नुपुर बजाउँदै बजाउँदै चलयन चरण कमललाई चलयन सहस्री माता लक्ष्मी समेत भएर भगवान पाद विन्यास गर्दै छुम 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 पार्दै पार्दै आइबक्स्यो। पादाभ्यामेव तस्मिन् सप्तम द्वार प्रवेशे प्रदेशे ययौ, सातौँ द्वारको प्रदेशमा भगवान आफै नै भित्र श्री मन्दिरबाट दिव्य भगवानको दिव्य मन्दिरबाट जो आनन्द निलय थियो त्यहाँबाट बाहिर आइबक्स्यो। श्री मिथुनस्य एव उपास्यत्व प्राप्यत्व द्योतनाय। अब यहाँ सहश्री भनेको लक्ष्मी समेतै आइबक्स्यो कि जब भगवान भक्तका प्रति अनुग्रह गर्नको लागि आइबक्सिन्छ नि त्यति बेला चाहिँ माता लक्ष्मीजीलाई साथैमा लिएर आइबक्सिन्छ। निग्रह गर्न पर्यो भने त्यो बेला एक्लै पनि आउनु हुँदो, तर अनुग्रह गर्न जब आउनुहुन्छ भने त्यति बेला श्रीमन्नारायण लक्ष्मीनारायण दुवैजना नै उपास्य हुनुहुन्छ, प्राप्य हुनुहुन्छ र आराधनीय हुनुहुन्छ। दुवैजना दम्पति भएर आउनुभयो। मातृसन्निधौ एक उपशमनाय सन्निधौ कोपोपशमनाय च सश्रिय तत्र आगमनम इति अभिप्राय। यहाँ आचार्य व्याख्यान गर्ने आचार्य भनिबक्सिन्छ कि बालकलाई रिस उठेको छ भने आमाको मुख देखेपछि यसै पनि शान्त हुन्छ भनेर आमाको सान्निध्य पनि दर्शन होस्, सँगै दुवैजनाको दर्शन होस्, यी सनकादिहरूलाई भनेर भगवान दुवै दम्पतिको रूपमा प्रकट भइबक्स्यो। तम त्वा गतं प्रतिहृतौ पैकं स्वपुंभिः ते चक्षताक्ष विषयं स्वसमाधिभाग्यं हंस श्रियोर्व्यजनयः शिववायुलोल शुभ्रातपत्र शशिकेशर शिखराम्बुं शुभ्रातपत्र शशि केशर शिखराम्बुम। भगवन्तं वर्णयति पञ्चमी। अब भगवानको शोभा सौन्दर्य, आहा कति सुन्दर वर्णन, प्रभु आउँदाखेरिको सौन्दर्यको जो माधुर्य वर्णन छ यो पाँचवटा श्लोकद्वारा बडा सुन्दर वर्णन भएको छ। आउनुहोस् यसको रसास्वादन गरौँ। कि ते सनकादयः स्वपुंभिः स्वपार्षदैः प्रतिहृतौ पैकम। अब स्वपुंभिः आफ्ना पुरुषहरूले प्रतिहृतौ पैकम बाटैबाट फुल ओछ्याएर तुल ओछ्याएर स्वागत गर्दै गर्दै भित्र लिएर जानुपर्ने ठाउँमा अब नलिएर गएर अब भगवान्ले आफै दर्शन दिन आउनु परिसकेपछि भगवान् रित्तै आउनुभयो त भन्दा होइन, पुरै प्रभु त पुरा बटालियनसँगै आउनु पर्यो नि, आफ्ना पुरा सेना बेनालाई साथैमा लिएर। प्रभु जब यात्रा गर्नुहुन्छ त्यहाँ साथमा छाता रहन्छ, श्वेत छत्र रहन्छ, अनि श्वेत चमर, सेतो छाता र सेतो चमर हुन्छ। अनि त्यो सेतो छाताका वरिपरि झल्लरहरू झुडिएका हुन्छन्, सेतो छाताको बिटमा वरिपरि झल्लरहरू झुडाइएका हुन्छन्। बडा बहुमूल्य बहुमूल्य। अब यहाँ त्यो दरिद्रीले कालो छाता ओढेर हिँड्या जस्तो हो र सेतो छातामा मुक्ता माणिक्यहरूले चकाचौँध बनाइएको, मोतीहरूले पुरा झाल्लर बनाइएको त्यो दिव्य छत्र ओढेर जब भगवान आउनुहुन्छ नि, त्यो प्रभुको आउँदै गरेको मधुर दर्शन, आहा सुन्दर दर्शनको अनुभव गर्दाखेरि मानव समाधि भाग्यम समाधेः फलम अक्ष विषयम। आज समाधिमा नेत्र बन्द गरेर कल्पना गर्दै गर्दै जसको एक झलक पाइयो भनेदेखि गदगद हुन पर्थ्यो, आज त्यस्तो प्रभु परमात्मा स्वयं आफ्नो चरण विन्यास गर्दै गर्दै जब दर्शन दिन सामनेमा आइबक्सिएको छ नि, यो देखेपछि प्रत्यक्षम, यो देखेपछि यति आनन्द आयो, अचक्षतः देख्नुभयो यस्तो आनन्द आयो उहाँहरूलाई, अब यो शब्दले वर्णन गर्ने सामर्थ्य हुँदैन। हंस श्रियो हो हंसवत श्री शोभा यस्य। यात्रा भगवान जब आउनुहुन्छ यात्रा गर्नुहुन्छ नि, हंसले झैँ गरी गजगामिनी अथवा हंसले झैँ गरी लचक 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 गरेर भगवान जब यात्रा गर्नुहुन्छ, पीताम्बर फरफर पार्दै पार्दै आफ्नो शरीरका एक एक अङ्ग अवयवहरूको सौष्ठवपूर्वक सञ्चालन गर्दै सञ्चार गर्दै गर्दै जब आउनुभयो, अब उता माथि छाता ओढाइएको छ, अनि छातामा वरिपरि एकदम सुन्दर छाता छ, अनि सुन्दर चमर हल्लाउँदाखेरि त्यो चमरले माथि छत्रीका झल्लरहरू हल्लिन्छन्, अनि त्यहाँबाट मानौँ मोतीका दाना झैँ गरी माथिबाट टप्किएको पानी झर्या हो कि झैँ गरी लाग्दछ। यद्यपि त्यहाँ केही पानी झरेको छैन, तर त्यो हावा शिववायु चमर डोलाउँदाखेरि शिववायु लोलत शुभ्रात पत्र शशिकेशर शिखराम्बुम। शिव भनेको सुन्दर पवित्र वायु, शिव शब्दको अर्थ हो यहाँ पवित्र, त्यो चमरको पवित्र वायुले लोलत भनेको हल्लाउँदै हल्लाउँदै गर्दा शुभ्र सेतो आतपत्र छत्रमा लगाएका झाल्लरहरू शशि केशर शिखराम्बुम, मानु शशि शेखर चन्द्रमाका शशि केशर चन्द्रमाका किरणहरू जस्तै गरेर त्यहाँ झुडिएका झाल्लरहरू जब हल्लिन्छन्, अनि तिनबाट भएको जो पवन सुन्दर जो वायुको जो सुन्दर गतिले उता भगवानको मुखारविन्दमा पनि चमरबाट आएको वायुले मुखारविन्दमा व्यजन गर्दाखेरि त्यो सुगन्धी वायु उता नाकमा पुगेर अनि भित्रभित्रसम्म पुग्दछ। उता यता त्यो वायुले यता आनन्दित गरेको छ, उता झल्लर हल्लाएको छ, अनि त्यसले गर्दाखेरि भगवानको शोभा अझै बढेको छ। प्रभुको दर्शन गर्दाखेरि परम आनन्द आइरहेको छ। यस्तो शुभ्रम शुक्लम आतपत्रम छत्रम शशि चन्द्रमा तस्य केसरा मुक्तादाम विलम्बाः। चन्द्रमा जस्ता केसर भनेका मुक्तादाम विलम्बा त्यो अघि झुडाएका भनेर बताइयो। यस्ता गलन्ती शिखराम्बुनी जलकणा यस्मिन् सतम आगतम तम श्रीहरिम। मानौ त्यो चमरबाट खसेको मोतीका दाना झैँ गरी जलका शिखरहरू साना साना छिटाहरूले परम सौभाग्य परम आनन्द दीप बढाइरहेका छन् कि जस्तो लाग्ने त्यस्ता भगवान श्रीहरिलाई अचक्षत देख्नुभयो, दर्शन गर्नुभयो सनकादि मुनिहरूले।
कृष्ण प्रसाद सुमुखं स्पृहणीय धाम स्नेहावलोक कलया हृदि संस्पृशन्तं श्यामे पृथा पुरसि शोभितया श्रिया स्व चूडामणिं सुभगयन्तमिवात्मधिष्ण्यम् आ चूडामणिं सुभगयन्तमिवात्मधिष्ण्यम्। कृष्ण प्रसाद सुमुखं कृष्णस्य द्वारपाल मुनिवृन्दस्य प्रसादे अनुग्रहे सुमुखम। अब यहाँ घटना चाहिँ घटिहाल्यो, द्वारपालहरूले सनकादिलाई रोक दिनुभयो, भित्र जान दिनु भएन। अब त्यसबाट उहाँहरूले रोक्नुभयो, द्वारकापालले रोक्नुभयो, सनकादिहरूले श्राप दिएर ठोक्नुभयो। फेरि अब यहाँ वातावरण बिग्रियो। यो बिग्रिएको वातावरणलाई सपार्नको लागि भगवान् यति मुस्कुराएर आइबक्छ, यति हाँसेर आइबक्छ छ कि सारा पाप ताप सन्ताप सारा पहिले योभन्दा पहिले के भएको थियो सबै कुरा बिर्साउने गरी भगवान् अनुग्रह गर्दै गर्दै सुमुखम पूर्ण प्रसन्न वदनम परिपूर्ण अनुग्रह गर्नको लागि प्रसन्न भएको छ। मुखारबिन्द जसको मुखरूपी कमल यसरी फक्रिएको छ कि स्पृहणीय धाम कल्याण गुणास्पदम, स्पृहणीय धाम एकदम लोभ गरेर, अब के भन्ने, कुन शब्दले भन्नु, लोभ गरेर भन्ने हो कि लभ गरेर भन्ने हो कि, प्रभुको मुखारबिन्द देख्दाखेरि चरप्प समातेर मुटुभित्रै घुसाएर राख्ने कि जस्तो यति सुन्दर भगवानको श्री मुखारबिन्द छ, मुख कमल छ। स्पृहणीय धाम कल्याण गुणको आस्पद भएको भगवानको श्रीमुख सौन्दर्य। स्नेहावलोक कलया, स्नेहयुक्तो यो अवलोक, अत्यन्त प्रेमपूर्वकको हेराई, मधुर मधुर जब मुस्कानले भरिएर मुसु मुसु हाँस्दै हाँस्दै सुन्दर नेत्रले भगवानले जब दर्शन दिनुहुन्छ नि, त्यो बेलामा देख्ने सौभाग्य पाउन पाएको भए भगवान उताबाट मस्त मुस्कुराउँदै मुस्कुराउँदै आइरहनु भएको छ अनि मुसु मुसु हाँस्दै हुनुहुन्छ अनि कटाक्ष गरेर आँखाले नेत्रले दर्शन दिँदै हुनुहुन्छ। वाह, त्यो दर्शन गर्ने सौभाग्य जसले प्राप्त गर्नुभयो। त्यहाँ भएका जो जो हुनुहुन्थ्यो नि, द्वारपाल लगायतका सनकादि मुनिहरू सबले दर्शन गर्नुभयो। दर्शन गरेर यति आनन्दको अनुभव गर्नुभएछ, आनन्दको सागरमा डुब्नु भएको छ कि वाह, कल्याण गुणास्पदम स्नेहावलोक कलया, स्नेहयुक्तो यो अवलोक, प्रेमपूर्वकको हेराई, त्यो कलया प्रसरेण सप्रेम अवलोकनेन, प्रेमपूर्वकको अवलोकनद्वारा हृदय संस्पृशन्त, मानव हृदयलाई नै पुरा घायल बनाइदिनु भयो अरे कि यो प्रेमीको हेराइले, प्रेमिल हेराई, मधुर प्रेमिल हेराइले भगवान्ले पुरा हृदयमा नै एकदम यो प्रेमपूर्वकको आघात भनिन्छ यसलाई, अर्को प्रकारको आघात चाहिँ होइन। त्यसले हृदयलाई स्पर्श गर्नुभयो। श्यामे, अब अगाडि भन्नुहुन्छ, श्यामे इन्द्रनील रत्नकान्ति निभे पृथौ विशाले उरसी। मानव पुरा श्याम विग्रहको भगवानको सम्पूर्ण श्री विग्रह छ, श्याम कान्ति श्याम आभाको प्रभुको श्री सौन्दर्य शोभा छ। इन्द्रनील मणि जस्तो भगवानको कान्तिले युक्त भएको विशाल जो भगवानको उर वक्षस्थल हो, त्यो वक्षस्थलमा माता लक्ष्मीजी त्यहाँ निवास गरिरहनु भएको छ। एक रूपले माता लक्ष्मीजी भगवानको वक्षस्थलमा